नमस्कार, म कृष्णप्रसाद पौडेलको आजको शुभ साहित्य शुभ मुहूर्तका साथ कार्यक्रममा यहाँलाई स्वागत छ। शुभ मंगलाचरण। ओम यस्मिन् विन्यस्य भारं विजयिनि जगतां जङ्गमस्थावराणां लक्ष्मीनारायणाख्यं मिथुनमनुभवत्यत्युदारान् विहारान् आरोग्यं भूतिमायुः कृतं य बहुना यद्यदास्थापतं वा तत्तत्सद्य समस्तं दिशतु स पुरुषो दिव्यहेत्यक्षवर्ती। सुदर्शन हेतिराज परब्रह्मणे नमः। नवग्रह देवताभ्यो नमः। आजको दिन यहाँहरू सबैको सुखद बनोस्, मंगलमय होस्। आज मिति 2077 साल जेठ महिना 20 गते मंगलबार, तदनुसार जुन 2 तारिक सन् 2020, नेपाल सम्वत 1140, तछलाथ्व सूर्य उत्तरायण ग्रीष्म ऋतु प्रमादी नाम संवत्सर ज्येष्ठ शुक्ल पक्षको आज एकादशी तिथि, चित्रा नक्षत्र कन्या राशिमा चन्द्रमा। आज निर्जला एकादशी व्रत रहन गएको छ। आज तुलसी बीजारोपण दिन रहन गएको छ। आजको दिन विशेष गरेर आज चन्द्रमा दक्षिण दिशामा वास गरेका छन् भने चन्द्रमाको स्वरूप आज हरियो रहेको छ, कालो चन्द्रमाको रूप रहेको छ। कालो हरियो चन्द्रमाको रूप विशेष आजको दिन रहन गएको छ। आज बारको स्वरूप रहेको छ रातो, चन्द्रमा रहेका छन् आज काला, काला र रातोको आज संयोग भएको दिन रहेको छ। र आजको दिन भगवान गणेशको दिन, भगवान विष्णु नारायणको दिन, विश्वदेवको दिन आज रहेको छ। एकादशी विश्वदेव भगवानको दिन आज मानिन्छ र त्यस्तै आज व्रतको विशेष महत्व रहन गएको छ। आजको व्रत अनन्त फल प्राप्ति हुने, निर्जला एकादशीको दिनमा पवित्र भएर रहनु, सम्भव भए शरीर स्वस्थ छ भने र व्रत लिनु अति उत्तम स्वास्थ्यको लागि हुन्छ र व्रतको दिनमा सकेसम्म अन्न नलिनु अति उत्तम फल प्राप्ति हुने शास्त्रमा उल्लेख गरिएको छ। आज सकेसम्म आज निर्जल जल नलिकन खाने बस्ने हुनाले आजको एकादशीको नाम निर्जला एकादशी रहन गएको छ। पानी बिना नै व्रत रहने, त्यसमा नसकेको खण्डमा फलाहार लिने, दुध लिने, मिष्टान्नहरू लिने आदि बताइएको छ। सकिन्छ भने आजको दिन व्रत लिनु अति उत्तम फल प्राप्ति हुन्छ। व्रतको दिनमा झुट बोल्नु हुँदैन, नङ काट्नु हुँदैन, कपाल काट्नु हुँदैन र व्रतको दिनमा विशेष गरेर पवित्र भएर रहनु पर्दछ। पान खानु हुँदैन व्रतको दिनमा, पानले पनि व्रत भङ्ग हुन्छ र दिउँसो सुत्नु पनि हुँदैन। व्रतको दिनमा भोकै बस्दाखेरि आफूलाई थकै लाग्यो भनेर सुतेर निदाउनु हुँदैन। सुतेर निदाइयो भने व्रत भङ्ग हुने यस्तो बताइएको छ। र व्रतको दिन पवित्र भएर भगवानको ध्यान दिएर बस्नुपर्ने यस्तो शास्त्रमा उल्लेख गरिएको छ। आज कुनै नयाँ काम गर्दै हुनुहुन्छ भने अहिलेको समय भने नयाँ कामको लागि उपयुक्त छैन। अहिले शुक्र अस्त भइरहेको यो समय हो। 26 गते शुक्र उदय हुनेछन्, त्यसपछि मात्रै नयाँ कामहरू गर्न सकिने दिन रहन गएको छ। आजको दिनलाई विशेष गरेर कुनै नयाँ काम सामान्य काम नगरी नहुने स्थिति छ भने आज सक्खर गुण खाएर काम गर्नु यहाँलाई उत्तम हुनेछ। आज तुलसी पत्र भने टिप्न नहुने दिन रहन गएको छ। आज कपाल काट्नु भयो भने 8 महिना आयु घट्दछ। आज शरीरमा तेल लगाउनाले कष्ट आइलाग्ने, नयाँ कपडा लगाइए आगाको डर हुने, भगवानलाई नैवेद्यको रूपमा आज केरा अर्पण गर्नु अति नै फल प्राप्ति हुने, अति उत्तम फल प्राप्ति हुने शास्त्रमा उल्लेख गरिएको छ। भगवानलाई नैवेद्यको रूपमा यवान्न भनेको छ, जौको परिकार चढाउनु पनि आजको लागि राम्रो मानिएको छ। र त्यस्तै आजको दिन कुनै काम गर्नै पर्यो भने भगवान गणपतिको, हनुमानजीको आराधना गरेर काम गर्नु यहाँलाई उत्तम हुनेछ। संकट कटे मिटे सब पीरा, जो सुमिरे हनुमत बलवीरा। रोग व्याधि कष्टबाट आपत्तिबाट मुक्ति प्राप्तिको लागि बेलुका पख हनुमानजीको आराधना गर्नुहोस्। बिहान ओम गंगणपतये नमः हनुमान चालिसा पाठ गर्नु अति उत्तम फल प्राप्ति हुन्छ। आज सत्यनारायण भगवानको पूजाको लागि पनि अति उत्तम दिन हो। आज पनि अति राम्रो फल प्राप्ति हुन्छ र भोलि द्वादशीको दिनमा पनि सत्यनारायण भगवानको पूजाको विशेष महत्व रहन गएको छ। प्रस्तुत छ आजको लागि मेषादि 12 राशिको राशिफल। मेष राशि। समय ग्रह स्थितिहरू यहाँको लागि राम्रा ग्रहहरू देखिएका छन्। तपाईले आजको दिन सोचेका कामहरू ठिक हुँदै जानेछ, सफल हुँदै जानेछ। आज आफूले गरेको कामको नतिजा पनि राम्रो आउला। ठिक समयमा गरेको निर्णयले तपाईलाई आज राम्रो साथ दिँदै जाने देखिरहेको छ। आफूले गर्दै आएका काम आफन्तहरूको सहयोग र मनमा राम्रा विचारहरू उब्जिने र सोचे आँटेका काम पुरा हुने शुभ दिन यहाँको रहेको छ। शुभ रङ यहाँलाई रातो, शुभ देवता भगवान मधुसूदन। वृष राशि। समय मध्यम रूपमा आजका ग्रह स्थितिहरू देखिरहेका छन्। कार्यक्षेत्रमा हल्का ढिला सुस्तीको सामना गर्नुपर्ने देखिन्छ, तर काम भने सफल हुनेछ। केही हल्का अल्झन आउने, ढिला सुस्ती हुने, तर काम तपाईको पूर्ण सफल हुने आजको दिन हो। र मेहनत गर्नुहोस्, लगनशीलता अपनाउँदै जानुभयो भने तपाईलाई आज राम्रो प्रगति उन्नति गर्ने खालको सुखद दिन यहाँको देखिएको छ। शुभ रङ यहाँलाई गुलाबी, शुभ देवता हनुमानजी। मिथुन राशि। समयले आजको दिन यहाँको लागि भने कार्यक्षेत्रमा अलिकति केही न केही अप्ठ्यारो पार्न सक्ने स्थिति देखिरहेको छ। आफूले आज राम्रै कर्म गर्दा गर्दै पनि भने जस्तो नहुँदा अलिकति मनमा बेचैनी हुने योग देखिरहेको छ। आफन्तले पनि तपाईलाई आश्वासन दिएर धोका पनि दिन बेर नलाग्ने समय हो। आज तपाईलाई आफ्नै शरीरले पनि साथ नदिन सक्छ। तपाईलाई केही न केही आज खटपट खटपट हुने, पैसा खर्च हुने, मन चञ्चल हुने, काममा स्थिरता नहुने, केही न केही आज अलिकति आवेशमा आउने खालको समय देखिएको छ। सावधानी भएर काम गर्नु यहाँलाई उत्तम हुनेछ। शुभ रङ आज यहाँको रहेको छ हरियो, शुभ देवता भगवान विष्णु नारायण। कर्कट राशि। समय अत्यन्त राम्रा ग्रहहरू देखिएका छन्। नयाँ काम गर्ने अवसर जुटेर आउला। सामाजिक कार्यमा रुचि जाग्ने देखिन्छ। समग्र दिन यहाँको लागि लाभदायी रहने र काम गर्नमा जोश जाँगर हिम्मत बढेर आउने समग्र दिन यहाँको लागि फलदायी साबित हुने शुभ दिन यहाँको रहेको छ। शुभ रङ यहाँको घिउ रङ, शुभ देवता भगवती महालक्ष्मी। सिंह राशि। समय ग्रह स्थिति यहाँको लागि पनि अनुकूल समय देखिएको छ। आजको दिन यहाँको मुखमा सरस्वतीले वास गरेकी लक्ष्मीले हातमा वास गरी दिनु हो। घर परिवारमा केही राम्रा खुसियाली छाउला र आजको दिन यहाँको लागि साहित्य संगीत कलातिर रुचि जागेर आउला। बोलेको बोली बिक्ला। समग्र दिन यहाँको लागि सफल हुने शुभ दिन यहाँको रहेको छ। शुभ रङ आज यहाँलाई रातो, शुभ देवता भगवती नवदुर्गा। कन्या राशि। समय यहाँका लागि ग्रह स्थितिहरू भने मध्यम रूपमा ग्रहहरू देखिएका छन्। कतिपय काममा ढिला सुस्तीको योग देखिएको छ भने कतै कतै आफन्तसँग अलिकति मनमुटाव होला र सामान्य कुरामा पनि अलिकति झैझमेला आउन सक्छ। तर मेहनत परिश्रम लगनशीलताले तपाईले आफ्नो लक्ष्य प्राप्त गर्न सक्नुहुनेछ। आज दिनलाई राम्रो बनाउनको निमित्त भने ओम वक्रतुण्डाय नमः यो मन्त्र स्मरण गर्नु यहाँलाई अत्यन्त उत्तम फल प्राप्ति हुने, मेहनत परिश्रममा तपाईको दिन सफल हुनेछ। शुभ रङ यहाँको गुलाबी, शुभ देवता भगवान त्रिविक्रम। तुला राशि। समय आजको दिन यहाँको लागि खर्चिलो, झन्झटिलो र मेहनत गर्नुपर्ने देखिएको छ। निकै मेहनत परिश्रम कसरत गर्दा पनि कार्यक्षेत्रमा सफलताको लागि धौधौ पर्ला। मेहनत गर्दा पनि भने यस्तो नहुँदा दिक्क लागेर आउला। कसै कसैसँग अलिकति चिडचिड होला, वाद विवाद पनि हुन सक्छ। सावधानी भएर काम गर्नुहोला। यात्रामा, लेनदेनमा, आहार विहारमा विशेष विशेष ध्यान दिनुहोला। आज चोटपटकको भएछ, संवेदनशील दिन हो, सावधानी भएर काम गर्नुहोस्। ओम हम हनुमते नमः मन्त्र स्मरण गर्नुहोस् र आज रातो कपडा यहाँलाई शुभ हुनेछ। शुभ देवता भगवान गणपति। वृश्चिक राशि। समय अत्यन्त राम्रा ग्रहहरू देखिएका छन्। आजको दिन तपाईको कार्यशैली अत्यन्त अरूको भन्दा भिन्न होला र तपाईको कार्यक्षेत्रमा सबै प्रभावित हुनेछन् र सोचे आँटेका काम तपाईको पूरा हुँदै जाला। प्रेम सम्बन्ध खुसियालीले भरिएला। घर परिवारमा पनि सुख सन्तोषको वातावरण बन्ला। आज भगवान लक्ष्मी नारायणको कृपा यहाँलाई बर्सिएको दिन हो। समग्र दिन फलदायी रहनेछ। शुभ रङ आज यहाँको लागि रातो, शुभ देवता गणेश भगवान।
धनु राशि, समय ग्रह स्थिति यहाँको लागि राम्रा ग्रहहरू देखिएका छन्। आटे ताकेका काम आज तपाईको पूरा होला। भाग्योदय पूर्ण दिन आज यहाँको रहन गएको छ। दशम स्थानमा भएको चन्द्रमाले आज तपाईलाई मनमा शान्ति छाउला, काममा सफलता मिल्ला र सामाजिक क्षेत्रमा राम्रो प्रगति उन्नति होला। चारैतिर तपाईको कीर्ति फैलिने शुभ दिन रहेको छ। शुभ रंग आज यहाँलाई रहेको छ हरियो। शुभ देवता भगवान विष्णु। मकर राशि, समय ग्रह गोचर यहाँको लागि मध्यम रूपमा ग्रहहरू देखिएका छन्। अरूलाई खुसी पार्न आजको दिन तपाईको खेर जान सक्छ। निकै मेहनत गर्दा पनि तपाईको आजको दिन ठिकै ठिकै हुने देखिएको छ र जस्तो सुकै परिस्थितिमा पनि प्रसन्न भएर काम गर्नुहोस्। आज जे जस्तो छ रमाउँदै रमाउँदै अगाडि बढ्नु यहाँलाई उत्तम हुने देखिएको छ। संवेदनशील दिललाई पनि मेहनत र परिश्रमले भने सफलतातिर लिएर जानेछ। शुभ रंग आज यहाँको लागि रहेको छ खैरो। शुभ देवता भगवान शिवजी। कुम्भ राशि, समय ग्रह गोचर यहाँको लागि आजको दिन अलमल अलमल हुने खालको समय देखिएको छ। आज कुनै माल सामान हराउन पनि सक्छ, कुनै कुनै काम अलिकति भने यस्तो नहुन पनि सक्छ। सतर्कता अपनाउनु होला। कार्यक्षेत्रमा दौडधुप मेहनत धेरै गर्नु पर्ला। समय त्यति भरपर्दो छैन। आजको दिनलाई राम्रो बनाउनको निमित्त भने आज गणेश भगवानलाई स्मरण गर्नुहोस्। ओम गंगजाननाय नमः मन्त्र स्मरण गर्नुहोस् र आजको दिन यहाँलाई शुभ रंग मानिएको छ खैरो। शुभ देवता भगवान पशुपतिनाथ। मीन राशि, समयले आजको दिन यहाँलाई निकै राम्रो खुसियाली लिएर आइरहेको छ। तपाईको हरेक कार्यमा राम्रो तरक्की उन्नति प्रगति होला। सोचे आँटेका काम पूरा हुने भाग्योदय पूर्ण दिन देखिएको छ। भौतिक सुख सुविधा होस्, प्राविधिक क्षेत्रमा होस् अथवा तपाईको राजनीतिक क्षेत्र होस्, सामाजिक क्षेत्र होस् अथवा तपाईँ बौद्धिक क्षेत्रमा पनि राम्रो प्रगति उन्नतिका बाटाहरू खुल्ने समग्र दिन फलदायी रहनेछ। शुभ रंग यहाँको लागि आज रहेको छ हरियो। शुभ देवता भगवान नारायण। हवस् त आजको दिन यहाँहरू सबैको सुखद बनोस्, मंगलमय होस् र यहाँको लागि आजको दिनले राम्रो तरक्की उन्नति होस्, लक्ष्मीले वास गरून् भन्दै आजको लागि मैले यहाँलाई विशेष महत्त्वपूर्ण जानकारी लिएर आएको छु। यो कसै कसैलाई विशेष कसैलाई परिस्थितिवश कसै कसैलाई यो शरीर भनेको एक दिन मृत्यु शय्यामा चढ्ने शरीर हो। कसै कसैको घरमा त्यस्तो मृत्युको अत्यन्त भयावह स्थिति भइरहेको छ, मृत्युले एकदमै वरण गर्न लागिसकेको छ भने हामीले विशेष गरेर धैर्यता अपनाएर विशेष गरेर कालो तिल, जौको पिठो तेलमा मुछेर एउटा मोटो रोटी बनाउने र मोटो रोटी बनाउने राम्रो रोटी बनाउनुहोस् र गुड र तेल मिलाएर र जो व्यक्तिलाई त्यस्तो भएको छ तिनलाई छुवाएर र तिनलाई 7 पटक घुमाउनुहोस् त्यो रोटी र घुमाएर लगेर भैँसीलाई खुवाइदिनुहोस्। त्यो त्यस्ता रोगहरू, त्यस्तो नराम्रो त्यो मृत्युको मुखबाट पनि भैँसीलाई खुवाउनाले ग्रह बाधाहरू हटेर जाने यस्तो विधि बताइएको छ। हवस् त विशेष जानकारीका लागि मसँग सम्पर्क गर्न सक्नुहुनेछ र मसँग विशेष अन्य जानकारी पनि लिन सक्नुहुनेछ। कृपया मलाई सम्पर्क गर्दा बेलुका 7:30 बजेबाट 8:30 बजेसम्म सम्पर्क गर्नुहुन म यहाँहरूलाई अनुरोध गर्दछु। यहाँहरूलाई कुनै साइत होस् अथवा केही समस्या परेको छ भने मसँग फोनबाट पनि सम्पर्क गर्न सक्नुहुन्छ अथवा मसँग प्रत्यक्ष भेट्न पनि सक्नुहुनेछ। र अहिले यो लकडाउनको समयमा म चितवनमा रहेको छु, नारायणगढमा, त्यसपछि म पुनः काठमाडौँ नै रहनेछु भन्दै यहाँहरूको आजको दिन मंगलमय होस् भन्दै आज तपाईँको जन्मदिन परेको छ भने जन्मोत्सवको हार्दिक मंगलमय शुभकामना। वैवाहिक जीवनको वर्षगाँठ मनाइरहनु भएको छ भने दाम्पत्य जीवन मंगलमय होस् र यहाँको कुनै शुभ काम गर्दै हुनुहुन्छ भने कार्य सफल होस् भन्दै जाँदा जाँदै भोलिको विशेष जानकारी, भोलि 21 गते बुधबारको दिनमा प्रदोष व्रत रहन गएको छ। जीवनभर सम्झिराखे राम्रो ज्ञानको कुरा। सिंह राशिले शनिबारको दिनमा सवारी साधन किन्नु हुँदैन। हवस् त हाल विश्वभर फैलिएको कोरोना भाइरसबाट बच्ने उपाय अपनाउँदै आफू पनि बचौँ, अरूलाई पनि बचाउँ भन्दै म भगवान मुक्तिनाथको वन्दना गर्दै बिदा हुन्छु। ओम मंगलम भगवान विष्णु मंगलम गरुडध्वज मंगलम पुण्डरीकाक्ष मंगलाय तनो हरि।